यदि दुखेको घाउ निको हुने औषधि किन्न पाइन्थ्यो भने नि सायद म किन्नकै लागि भए पनि आफैले आफैलाई बेचिदिन्थे होला। कसैले आत्महत्या गरेको सुन्दा उसलाई म कायर सम्झिन्थे, तर अहिले आएर थाहा हुँदैछ कि जिन्दगी र परिस्थितिले सिकाउँदैछ कि त्यो त म गलत सोच्दो रहेछु। एउटा अन्तिम निर्णय त सही हुन्छ भनेर टेकेन त दाइ। घमण्ड गरेको होइन दाइ, आजभोलि कसैसँग बोल्न मन लाग्दैन, कसैले सोधेको प्रश्नको उत्तर दिन मन लाग्दैन, अनि किन हो किन दाइ कसैलाई आफ्नै सम्झिन मन लाग्दैन। घमण्ड गरेको होइन दाइ, म छु त तिम्रो लागि भन्नेहरूको पछि कहिल्यै पनि नलाग्नुहोस्, किनकि भोलि तिनै व्यक्तिहरू आउन समय आएपछि तिमी को हौ भनेर प्रश्न गर्ने। पैसा र चम्किलो अनुहारको प्रतिस्पर्धा चलेको जमाना रहेछ दाइ। यहाँ तपाईँको पीर र वेदनालाई कसले मूल्याङ्कन गर्छ र? मानिलिउ तपाईँ पनि त एक छोरा मान्छे हो, दिनलाई दिन र रातलाई रात नभनी खट्नुहुन्छ, गरिब दुखी असहाय अपाङ्गको लागि खट्नुहुन्छ, तर आज के भइरहेछ दाइ? त्यस्तै हो। झर्दै गरेको तारालाई देख्दा पनि केही माग्ने आँट आएन, लाग्यो ऊ पनि आफ्नै आफन्तहरूबाट टुक्रिएको होला भनेर। डुब्न लागेको घाम, निम्न लागेको बत्ती, मैनबत्ती जस्तै भएको छ दाइ मेरो जिन्दगी। अरूलाई उज्यालो पार्दा पार्दै आफै निभेको छु। औकात पुगेन भनेर सम्बन्ध तोड्नेहरूलाई के थाहा दाइ कि करोडौँको चेक पनि 10 रुपियाँको कलम बिना नै अधुरो हुन्छ भनेर। सबैबाट ऋण लिएको छु, आफन्तबाट आँसु, समाजबाट हेला अनि माया गर्ने मान्छेहरूबाट धोका लिएको छु दाइ। एक्लोपन पनि एक नसा जस्तै हुँदो रहेछ दाइ। आजभोलि मैले त्यही नसामा आफूले आफूलाई डुबाउँदैछु दाइ। बडो अचम्मको हुँदो रहेछन् यी मानिसहरू पनि, मरेको मान्छेसँग रुन्छन् अनि जिउँदो मान्छेलाई रुवाउँछन्। हामीले बचपनदेखि सुन्दै आएको भित्रको पनि कान हुन्छ, अलि बिस्तारै बोल, तर आज म बन्द कोठाभित्र रहेको कुन भित्ताले सुनिदिएको छ। झर्दै गरेको तारालाई देख्दा पनि केही माग्ने आँट आएन, लाग्यो ऊ पनि आफ्नै आफन्तहरूबाट टुक्रिएको होला भनेर। डुब्न लागेको घाम, निम्न लागेको बत्ती, मैनबत्ती जस्तै भएको छ दाइ मेरो जिन्दगी। अरूलाई उज्यालो पार्दा पार्दै आफै टुक्रिएको छु दाइ। मेरो नामको कुनै अर्थ छैन, त्यसैले त निशब्द राखेको छु। कुनै दिन झुक्किएर मन्दिर गएछौ भने नि भगवानसँग अवश्य प्रश्न गर्नु, मैले कसैलाई जिउँदो लास बनाएर छोडेको छु कि मलाई पाप लाग्छ कि लाग्दैन भनेर।